अब चाहिँ यसो मेसो मिलाएर बारीतिर झर्नु पर्यो। अब चाहिँ बारीतिर यसो मकै भटास उम्रिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ माथि रहेको छ अम्बाको बोट। अब बिस्तारै कोपिला लाग्छ यसमा। अहिले चाहिँ मकैहरू हामीले उमारिसकेका छौँ भने हामीले केही समय अगाडि यहाँ तोरीको साग देख्छौँ, त्यो चाहिँ हामीले बेचेर यहाँ हामीले खोर्सानी रोपिसकेका छौँ। अब चाहिँ यहाँ ट्याक्क लाएर मकैहरू भटासहरू ट्याक्क लाएर उम्रिसकेका छौँ। हाम्रो धन भने नि जे भने नि कृषि नै हो, कृषि नै हाम्रो गाँस, कृषि नै हाम्रो बास भने जस्तै हो। ट्याक्क लाएर मकै उम्रिएको छ होइन, केही समय अगाडि उम्रिएको थिएन, हामीले रोपेर मात्रै सुरुवात गरेको थियो। अब यहाँ ट्याक्क लाएर मकै रोपेर नि उम्रि पनि सकेको छ। अहिले चाहिँ लगभग अब बारीतिर भन्दा नि अब खेततिर लाग्नु पर्ला जस्तो छ ट्याक्क लाएर होइन। हजुरहरू, हामी चाहिँ अहिले बारीमै छौँ। अब चाहिँ हामी खेततिर लाग्छौँ। खेत चाहिँ अलिकति टाढा रहेको छ होइन, हामी बिस्तारै जान्छौँ। त्यस कारणले अहिले चाहिँ हामी यहाँ बारीबाट चाहिँ बिदा हौँ होला। अब यही हो, बारीतिर मकै सकै उम्रियो, यही हो, अरू त केही छैन। अब असार पनि लाग्न लाग्यो, अब असार छुन पनि लाग्यो। अब यो असार पनि लाग्न लाग्यो भन्दा नि लागिसक्यो भन्दा नि हुन्छ। अब चाहिँ खेततिर यसो लाग्नु पर्यो है त हजुरहरू। अब खेततिर जाउँ, बिस्तारै खेततिर लागौँ है त। अब चाहिँ हामी लेकबाट बेसी झरिसकेका छौँ। किनकि मकैबारीमा धेरै बसियो। अब चाहिँ धानबारीतिर नै जाउँ, यसो घुमघाम गरौँ भनेर हो। हामी चाहिँ अब यस्तै लेकबाट बेसी झरिसकेका छौँ। सम्पूर्णलाई जानकारी भयो है। हाम्रो प्यारो बसन्ती यहाँ छ। अब ट्याक्क लाएर यस्तो छ है, बारीतिर मकै यत्रो भइरहेको छ, कतै ठुलो कतै सानो भइरहेको छ। ओहो, यो चाहिँ हाम्रो असारे आरु। अब देखिसकेपछि चाहिँ नखाए भएन है, त्यही भएर खानु पर्यो असारे आरु। असारे आरु ट्याक्क लाएर टिप्नै पर्यो, ट्याक्क लाएर असारे आरु खानु पर्यो। अब यो चाहिँ अब यस्तै हो, गाउँघरमा उता यस्तै रमाइलो गरिन्छ। असारे आरुको बोटबाट झन्डै लडिएको थियो। असारे आरु चाहिँ दामी दामी पारामा यस्तो फलिरहेको छ, दामी पारामा यसरी अलि रातोवाला ट्याक्क लाएर असारे आरु यस्तो छ, एकदम मिठो छ असारे आरु। र दुई तिनवटा त बकलीमा हाल्न परिगयो नि होइन हजुरहरू। अब धमाधम अब अहिले चाहिँ आरु खाँदैछौँ। अहिले गाउँघरमा हुँदा आरु खाएका छौँ। अब कुन दिन म अनि विदेश उड्छु थाहा छैन, त्यस कारणले जतिन्जेल छ गाउँघरमा रातो रातो पाखे पाखे आरुसारु खाइहालौँ झ्यापझुप। यो चाहिँ अर्काको बारीमा हो हजुरहरू। यसरी चाहिँ आरु खान नहुने हो, तर पनि हामीले आरु खाइसकेका छौँ, टिपिसकेका छौँ। यहाँ चाहिँ भटास सटास छ, अलिक कुल्चिनुहुन्न। हाम्रो प्यारो बसन्ती यहाँ छ, ट्याक्क लाएर बाटो साटो देखिसक्यो। हामी चाहिँ बेसी झरेका छौँ हजुरहरू। आरु चाहिँ अब हामी पखाल्छौँ, आरु चाहिँ हामी मारी मारी पखाल्छौँ। यसरी हाम्रो मूल छ। अहिले चाहिँ लगभग अब यो पानी फेरि ठुलो आउँछ होला, अहिले चाहिँ सुकिसकेको छ। यहाँबाट चाहिँ खाने पानीको पानी सिँचाइ भइरहेको छ। हामी चाहिँ यसरी आरु पखालिसकेका छौँ। अब चाहिँ ट्याक्क लाएर खाँदै हामी यस्तै डुल्छौँ। अब चाहिँ हामी हेरौँ न, हाम्रो बसन्तीलाई नि देखाउँ न होइन। तपाईँहरू फेरि हाम्रो बसन्तीलाई नदेखे कता जान यो भन्नु होला। हाम्रो प्यारो बसन्तीलाई हामी चाहिँ ट्याक्क लाएर आइसकेका छौँ लेकबाट बेसी। अब चाहिँ ट्याक्क लाएर हामी हिँड्दैछौँ। अब अलिकति परसम्म डुलेर यसो घुमेर आउँछौँ। अब हाम्रो गाउँठाउँ रमाइलो गाउँघर घुमघाम। हाम्रो पुरानो माटोको घर, आजभन्दा करिब 60-70 वर्ष अगाडिको पुरानो घर हो यो। अझसम्म जोगाइरहेका छौँ। साइडमा नि त्यस्तै पुरानो, त्यही 50-60 वर्ष भइसक्यो यो दुइटै घर सँगसँगै बनेको हो। यहाँ चाहिँ पानी फ्याक्ट्री रहेको छ होइन। अलि पर लौसीको रुखहरू छ।
हामी चाहिँ फाइनली खेतमा आइपुगिसकेका छौँ। ढ्यान्टरे टरेन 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 टरेन। हाम्रो प्यारो र सुन्दर बस्ती, हाम्रो मन, हाम्रो धन, हाम्रो प्यारो गाउँघर।
अहिले चाहिँ हामी ठ्याक्क खेत आइपुगिसकेका छौँ। यहाँ चाहिँ हामीले मकै रोपेका छौँ भने यतापट्टि चाहिँ हामीले धान रोपेका छौँ। हामीले सबै प्रकारका खेती मिक्सड गरेर गरिरहेका छौँ। बिउ चाहिँ यस्तो रहेको छ, यता यता चाहिँ रोपिएको छैन, यता यता चाहिँ ठ्याक्क पानी सारी नभएका कारणले रोपेका छैनौँ। अब पानी आउँछ होला अनि त्यो पछि रोप्छौँ। अलिकति मुनि चाहिँ बागमती खोला बगिरहेको छ। हामीले पानी आएन भने चाहिँ जेनेरेटरको सहायताले हामीले खोलाबाट पानी तानेर पनि रोप्नुपर्छ। अब किसानको धन भनेकै धान हो, त्यस कारणले हामीले अन्नबाली भित्राउन र लाउन भने चाहिँ छोड्न चाहिँ हुन्न।
अब चाहिँ हामी यतापट्टि धान रोपेको खेतमा जाँदैछौँ। ढ्यान्टरे आइपुगिसकेका छौँ हामी धान रोपेको खेतमा। यहाँ चाहिँ छिटो रोपिन्छ किनकि यहाँ कुलोको पानी लाग्ने कारणले छिटो रोपिन्छ। हाम्रो किसानको धन हामीले धान रोपिसकेका छौँ। ढ्यान्टरे।
नमस्कार, म हजुरहरू सबैको प्यारो भाइ केसी। हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हाम्रो भ्लग त हेरिसक्नुभयो र कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूकै सुझावले नै हामी आगामी दिनमा अघि बढ्नेछौँ। आजको दिनसम्म आउँदाखेरि सोचेको जस्तो माया पाएका छैनौँ। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि हाम्रो भिडियोलाई लाइक, एक कमेन्ट र प्लिज सेयर गरिदिनु हुन आग्रह गर्दछु। आज म स्वास्थ्य अवस्था बिग्रिएदा पनि, स्वास्थ्य अवस्था ठिक नहुँदा पनि हजुरमा भ्लग लिएर आइरहेका छौँ। हाम्रो टिमबाट भ्लग आइरहेकै छ। मेरो स्वास्थ्य अवस्था नराम्रो हुँदा हुँदा पनि मैले भ्लगलाई तयारी गर्नुपर्ने हो र अब यो भ्लग रोक्न साथ तपाईँहरू झुकिनु होला, अब सक्दैन, अब नराम्रो मान्छेले त्यस्तै त्यस्तै भन्लान् भनेर हाम्रो सहनिर्देशक टिम लगायत योपालि हामी ब्रेक गरौँ एक हप्ता भन्नुभएको थियो, तर हुँदैन, त्यसो गऱ्यो भने झन् शत्रुहरूले मौका पाउँछ भनेर अब त्यसलाई नरोकिकन मैले जारी राखेँ। म बिरामी अवस्थामा हुँदा पनि हजुरहरूमा भ्लग लिएर आइरहेको छु। पक्कै पनि माया गरिदिनु हुनुहुन्छ भन्ने आशा लिएका छौँ र आगामी दिनलाई पनि धेरै धेरै माया र साथ दिनुहोला। हाम्रो भिडियोलाई please like, comment, share, subscribe गरिदिनु होला। यस्तै यस्तै माया आगामी दिनमा पनि है त। आजले यति भन्यो, हाम्रो भ्लगलाई माया गरिदिनु होला। तौथली पातिङ्गल भ्लग त्यतिन्जेलसम्म हेरेर बसिरहनु होला।
लजाएर बोलिदेऊ।